नाम प्रचलित भएका 65 वर्षीय भानबहादुर कामी र उनकी श्रीमती 60 वर्षीय बिमा कामीको।
नमस्कार, नेपाल खबर युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यतिखेर हामी रेडियो दम्पतिको बीभत्स हत्यामा भाइ नै पक्राउ भन्ने समाचारलाई मुख्य पृष्ठमा राखेर हामीले हाम्रो सामग्री तपाईहरुलाई प्रस्फुटन गर्न गइरहेका छौँ। यो घटना केही साता अगाडि बागलुङमा घटेको घटना हो। बागलुङको धोरपाटन नगरपालिका 8 बोबाङका मानबहादुर कामी दम्पतिको हत्यामा संलग्न भएको आरोपमा उनका भाइ मसाने पक्राउ परेका छन्। रेडियो कामी भनेर चिनिने कामी दम्पतिको केही दिन अघि हत्या भएको थियो। 68 वर्षीय कामीका दुई श्रीमती थिए। उनी जेठी श्रीमतीसँग बस्थे। दुई श्रीमती भएका भानबहादुर दुवैतिर आउने जाने बस्ने गर्थे। सर्ट र कट्टु लगाएका मानबहादुर कोल्टो परेको अवस्थामा भेटिएका थिए। उनको टाउको र अनुहारमा गहिरो चोट लागेको थियो। जमिनमा रगत जमेर अक्रक्क भएको अवस्थामा उनको लास फेला परेको थियो। प्रहरी दम्पतिको शङ्कास्पद हत्या भएपछि त्यस वरपरका मानिसलाई सोधपुछ गरेको थियो। सोही क्रममा भानबहादुरका भाइ मसाने भन्नेले राति करिब 12 बजीतिर दाजु भाउजू कराएको सुनेको बयान दिएका थिए। बिहान दाजु भाउजूको शव देखेपछि उनी मसानेले प्रहरीलाई खबर गरेका थिए। दम्पतिको बीभत्स हत्या भएपछि जिल्ला प्रहरी कार्यालय बागलुङले प्रहरी निरीक्षक नरेन्द्र कार्कीको नेतृत्वमा 3 सदस्यीय प्रहरी टोली गठन गरेको थियो। यी दम्पतिको शवको दूरी लगभग 10 मिटरको अन्तरमा फेला परेको धोरपाटन नगरपालिका 8 का वडाध्यक्ष नन्दे सुनरले बताए। यो खबर हामीले नेपाल लाइभ र सबल पोस्ट अनलाइन मिडियाबाट हामीले यो साभार गरेका हौँ। यस्तै यस्तै नवीनतम भिडियो अनि यस्तै यस्तै नवीनतम समाचारको लागि हेर्दै गर्नुहोला नेपाल खबर युट्युब च्यानल र हाम्रो च्यानललाई सब्सक्राइब गरी समग्र नेपाली जनताको माझमा पुर्याउनु हुन समेत हार्दिक अपिल गर्दछौँ। धन्यवाद।